नमस्ते सबैजनालाई, यहाँलाई इन्भेस्टमेन्ट गुरुमा स्वागत छ। आज नेप्सेको कुरा गरौँ। आज नेप्से भनेको चाहिँ 0.93% घटेको छ र पोइन्ट्स वाइज हेर्ने हो भने 25.81 पोइन्ट्सले घटेको छ। आज यसो हेर्ने हो भने हिजोको लोलाई ब्रेक गरेको छ र गेनरको कुरा गर्ने भने सिआरबिएल सबभन्दा बढी गेनर छन् भने अर्को चाहिँ पिसिबिएलपी, एनएसवाई र तपाईँको यो म्युचुअल फन्ड्सहरू नै बढी छन् भने टप लुजर्समा हेर्ने हो भने चाहिँ एसआइपिडी, पिसिआइएल, टिबिसिएल र झापा रहेको छ। र हामीले यो कुरा चाहिँ भल्युम वाइज हेर्ने हो भने चाहिँ तपाईँको एनएचपिसी सबभन्दा बढी कारोबार भएको छ। अर्को तपाईँको पिसिबिएलपी र केबिएल, एकेजिसिएल, रिडी चाहिँ भल्युम वाइज। टर्नओभर वाइज हेर्ने हो भने चाहिँ आरएसएमएल, पिसिआइएल, सिआरबिएल, एसओएचएल र एनएचपिसी रहेको छ। अब यो चाहिँ तपाईँको बजारको नर्मल सामान्य जानकारी भयो। अब टेक्निकली बजारलाई चाहिँ कसरी हेर्न सकिन्छ? सो हामीले के चाहिँ पढेको थियौँ, first second third candle wise चाहिँ यो क्यान्डलको लो कति छ भन्दाखेरि 2743 भनेको यो लो भन्दा यदि बजारले तल क्लोजिङ दिन्छ भने चाहिँ हामीलाई चाहिँ स्टप लस हुन्छ भन्ने कुरा चाहिँ हामीले पढेको थियौँ या बुझेको थियौँ, पहिला पनि हामीले यो कुरा गरेको थियौँ। सो योभन्दा तल आयो भने चाहिँ बजारमा चाहिँ एउटा स्टप लस गर्नुपर्छ भन्ने चाहिँ थियो। तर बजार के छ भन्दाखेरि अहिले त्योभन्दा मुनि आइसकेको छैन, एउटा पहिलो कुरा। दोस्रो कुरा भनेको चाहिँ यहाँ हेर्नुहोस् त, अहिले हामीले हेर्छौँ भने कहाँ छौँ भन्दाखेरि एउटा यो ट्रेन्ड लाइन तान्नुहुन्छ भने यो ट्रेन्ड लाइनतिर छौँ हामी। सो यो ट्रेन्ड लाइनतिर अरू चाहिँ तपाईँले यसलाई चाहिँ सानो ट्रेन्ड लाइन मात्र तान्नुभयो भने पनि एउटा यो हेर्न सकिन्छ। सो बजार के छ भन्दा यो ट्रेन्ड लाइनतिर आइसकेको छ। सो यो ट्रेन्ड लाइन हाम्रो लागि चाहिँ के हुनसक्छ भन्दा एउटा बाइङ जोन हुनसक्छ। यति मात्रै होइन कि हामीले यहाँ मुभिङ एभरेज लगाउँछौँ भने मुभिङ एभरेज 200 दिनको लगाउँछौँ भने हेर्नुहोस् त के छ, 200 दिनको मुभिङ एभरेज लगाउँछौँ भने ठ्याक्कै मुभिङ एभरेज पनि यही तपाईँको 2705 छ। सो 2744 यही लेभलमा तपाईँको मुभिङ एभरेज पनि छ र पहिला पनि यही मुभिङ एभरेजबाट बजार माथि गएको थियो। सो एउटा राम्रो सपोर्ट जोन यहाँ देखिन्छ। त्यति मात्रै होइन, यसमा हामीले हेर्छौँ भने हेर्नुहोस् त, यदि यसको 0.786 को लेभल हेर्छौँ भने सबैलाई डिलिट गरौँ, 0.786 को लेभल हेर्छौँ भने हेर्नुहोस् त कहाँ छ अहिले हामी ठ्याक्कै तपाईँको 0.618 को लेभलमा छौँ र यो 0.786 भनेको 2716। सो एउटा राम्रो भोलि 27, अब हामी के गर्न सक्छौँ भन्दाखेरि एक लेभलको चाहिँ रिस्क लिन सक्ने भनेको 2700 को लेभल हो। सो 2710, 2715 भोलि यहीँ नै टच गरेर बजार चाहिँ माथि जान सक्ने चान्सेस छ। र यो हामी आरएसआई वाइज हेर्छौँ भने आरएसआई कति छ त अहिले भन्दाखेरि 41.19। सो यो लेभलतिर आयो भने हेर्नुहोस् आरएसआईको यो लेभलतिर पहिला पनि आएको थियो र यो लेभलतिर आयो भने चाहिँ र फेरि चाहिँ आरएसआई यहाँबाट फर्किन सक्ने भनेको यहाँ आएर ठोकेर भने चाहिँ धेरै छैन। सो भोलि एउटा राम्रो जोन छ जहाँ चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि बजारमा फर्किन सक्ने चाहिँ आशा छ। र आज कारोबार रकम पनि घटेको छ। आज कारोबार रकम वाइज हेर्ने हो भने झन्डै तपाईँको 4.84 भएको छ। सो हिजोको कति थियो भन्दाखेरि 6.4, आज घटेको छ। सो त्यसले गर्दाखेरि चाहिँ बजारमा एउटा राम्रै कुरा हो यो। यदि बजार झर्दाखेरि कारोबार घट्छ भने मान्छे त्यति सस्तोमा बेच्न चाहिँ रुचाइरहेको छैनन् भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ। र यही कुरा चाहिँ हामीले 1 आवरमा हेर्छौँ भने 1 आवरमा के देख्छौँ भन्दा लास्टको आवरमा चाहिँ अलिकति राम्रो तपाईँको सेलिङ देखेको छ 1.8 होइन। र यसलाई हामीले 30 मिनट्समा अझ जाने हो भने बाइङ भएको छ। यो तपाईँको लास्टको एरियामा तपाईँको लगभग लगभग लास्टको टाइम कति छ भन्दाखेरि हेर्नुहोस् त, कारोबार भनेको 1 अर्ब भनेको त लास्टको 30 मिनट्स मात्रै आएको थियो, लास्टमा चाहिँ अलिकति बाइङ प्रेसर देखिएको थियो। सो ठिकै छ, बजारलाई हामीले 1 आवरमा एकचोटि आरएसआई पनि चेक गरौँ। आरएसआई के छ त स्थिति? आरएसआई हेर्छौँ भने 31 को लेभलमा आइसकेको छ, एकदम मुनि छ। भने चाहिँ यो लेभलमा चाहिँ तपाईँले एक लेभल वेट गर्न सक्छ। भोलि बजारमा तल आयो भने फेरि फर्किन सक्ने चान्सेस म्याक्सिमम छ। सो बरु अब बेच्नै छ भने चाहिँ अब हामीलाई चाहिँ यो भनेको 2766तिर गयो भने चाहिँ सेलिङ अपर्च्युनिटी भने यो तलबाट गयो भने यहाँ यो लेभलमा चाहिँ हामीले सेलिङ गर्न सक्छौँ। अहिलेलाई बेच्नुभन्दा पनि यो लेभलतिर गयो भने चाहिँ तपाईँले बेच्नलाई चाहिँ सोच्न सक्नुहुन्छ। सो अहिलेलाई चाहिँ आत्तिएर बेचिहाल्नु पनि जरुरी छैन, किन भन्दा थोरै बजारले जब माथि रिभाइभ गर्छ त्यो बेलामा हामी सेल गर्छौँ है त। सो अलटुगेदर हेर्ने हो भने बजार एउटा राम्रै ठाउँमा छ, सेलिङ अपर्च्युनिटीको चाहिँ होइन, बाइङ चाहिँ म भन्दिनँ अहिले, किन भन्दाखेरि तपाईँको बजारमा एउटा नराम्रो सेन्टिमेन्ट चलिरहेछ अहिले। अब बाइङ चाहिँ अहिले होल्डै गर्दा भयो चाहिँ बेटर होला, किन भन्दाखेरि बजारमा एउटा राम्रो सेन्टिमेन्ट चाहिँ छैन, तपाईँको नराम्रो न्युजेसहरूदेखि लिएर एभ्रिथिङ आइरहेको छ। सो वेटै गर्दाखेरि चाहिँ बेस्ट हुन्छ। त अब बाई कहाँ गर्ने भन्दाखेरि यदि 2600 को रेन्जमा आउँछ भने चाहिँ हाम्रो यो लेभल चाहिँ सबभन्दा राम्रो बाइङ लेभल हुनसक्छ है त। सो यो लेभलसम्म हामीले वेट गर्न सक्छौँ। अब आउँछ भन्ने चाहिँ कुनै पनि ग्यारेन्टी छैन, तर आयो भने चाहिँ वेट गर्दा भयो। अब यो कुरा हामीले इचिमो क्लाउडमा हेरौँ त, इचिमो क्लाउडमा के छ त, क्लाउडभन्दा आज तल क्लोजिङ दियो, जसले गर्दा चाहिँ यो राम्रो सङ्केत चाहिँ होइन है, आफैमा राम्रो सङ्केत चाहिँ होइन। हेर्नुहोस् त, अहिलेसम्म क्लाउडभन्दा मुनि चाहिँ क्लोजिङ दिन सकेको थिएन आफ्टर लङ टाइम। यो भनेको तपाईँको ज्यान 26 पछि बल्ल आज अप्रिल 26 ठ्याक्कै 2 महिनापछि तपाईँको यसले तलपट्टि दियो होइन त। अनि यसलाई हामीले माथिको हटाइदिउँ। सो एकचोटि हेर्नुहोस् त, तल यसरी क्लोजिङ दिएपछि केही दिन चाहिँ बजार तलै बस्ने गर्छ होइन त। यसरी क्लोजिङ दियो भने चाहिँ बजार केही दिन चाहिँ तलै बस्ने गर्छ। सो यो भएपछि के कारण छ भन्दाखेरि अब अलिकति चाहिँ वेट एन्ड वाच चाहिँ गर्दा चाहिँ बेटर हुन्छ। बरु अब त माथितिर गएको यहाँ ठोकिन्छ भने त्यो बेला माथि गएको बेलामा सेलिङलाई चाहिँ हेर्ने अनि आरामले बस्ने चाहिँ सबभन्दा बेटर अप्सन अहिले हुनसक्छ है त। सो अहिले चाहिँ नो बाई, आरामले बस्ने। अब हामीले यो चाहिँ एकुमुलेसन डिस्ट्रिब्युसन वाइज हेर्नु, पहिला चाहिँ हामी कुनै पनि यहाँ सेक्टर हेर्ने हो भने तपाईँको ट्रेडिङ र अलिकति डेभलपमेन्ट ब्याङ्क चाहिँ थोरै अलिकति के भएको छ भन्दाखेरि पोजिटिभ छ भने बाँकी चाहिँ सबै तपाईँको नेगेटिभ नै देखिरहेको छ। सबभन्दा घटी चाहिँ तपाईँको म्यानुफ्याक्चरिङमा छ, एसओ प्यानलमा तपाईँको राम्रो सेलिङ देखिरहेको छ, घटेको छ पिसिआइएल पनि एसओ प्यानल पनि। त्यसले गर्दाखेरि र राम्रो सेलिङतिर चाहिँ देखिरहेको छ, अलिकति तल आइरहेको छ। सो यो लेभलतिर आयो भने 1000तिर आयो भने 10,000तिर आयो भने फेरि म्यानुफ्याक्चरिङ सेक्टरलाई चाहिँ हेर्न सकिन्छ। सो सबैतिर अलिकति सेलिङ नै बढी देखिरहेको छ। म्यानुफ्याक्चरिङ सेक्टर अरू भनेको तपाईँको नेप्से वाइज पनि हेर्ने हो भने तपाईँको त्यस्तो खासै राम्रो छैन। सो एउटा ट्रेडिङ सेक्टर ठिकै छ त बिबिसीले गर्दाखेरि आज डेभलपमेन्ट ब्याङ्क त अब सिआरबिएल त तपाईँको एउटा हट केकै भइसकेको छ। तर अब यस्तो स्टकमा लिने त भन्ने कुरा चाहिँ तपाईँहरूको आफ्नो बुद्धि पुऱ्याएर हेर्न सक्नुहुन्छ है त। सबै कुरा हेरेर तपाईँहरू आफू जानेर बुझेर मात्रै लगानी गर्ने है त। अब एकुमुलेसन डिस्ट्रिब्युसन वाइज हेर्ने हो भने सबभन्दा बढी बाइङ र सेलिङ के छ त हेरौँ। आज सबभन्दा बढी बाइङ हेर्ने हो भने आज आरएसएमएल 77ले बाई गरेको छ, राम्रो बाइङ देखिएको छ। एसओएचएल 77ले फालेको देखिन्छ, झापा 48ले फालेको छ भने आरएल 48ले किनेको छ। यो सबै तपाईँको एसएपिडिएल 34ले बाई गरेको छ अनि रिडी 26ले सेल गरेको छ। केबिएल 58ले फालेको छ, आरएसएमएल 57 फालेको छ, एनआरएन तपाईँको 42ले फालेको छ, पिसिआइएल 58ले फालेको छ, सिआरबिएल 34ले फालेको छ भने आरएसएमएल 77ले फालेको छ, एसएमएचएल 4ले फालेको छ र सिआरबिएल 88ले फालेको छ। यसरी चाहिँ हेर्ने हो भने यही स्टक्सहरूको चाहिँ अलिकति बढी बाइङ सेलिङ देखिरहेको छ। र आज हामी ब्रोकर जोन अनुसारको चाहिँ ब्रोकरले के गर्यो त, ब्रोकर समरी अनुसार हेर्ने हो भने 58 को 39 को सेल 33 बाई, सेल बढी 34, 22 sell 21 buy, sell बढी 38, 21 sell 20 19 buy, sell बढी 42, 21 17 सेल बढी 45, 19 7 सेल बढी। सबै लगभग आज सेल नै बढी देखिएको छ बजारमा। आज सेलिङ प्रेसर अलिक राम्रै छ। आज प्यानिक सेल पनि एकदम बढी, मान्छेले चाहिँ यो लेभललाई कुरिरहेको थिए, यो लेभलमा पनि आज सेलिङ प्रेसर चाहिँ एकदम राम्रो भयो। सो भोलि एउटा प्यानिक सेल नआउला भन्न सकिँदैन। सो अहिलेलाई सेलिङ चाहिँ हुँदैन, किन प्यानिक सेल भयो भने फेरि फर्किन्छ, त्यो फर्किने बेलामा बेच्ने, प्यानिक सेल आउन सक्ने चान्सेस बढी छ है। त्यसले गर्दा वेट गर्ने, अलिकति माथि गएर कतैबाट तल झर्ने देखियो भने चाहिँ त्यसपछि हामी पनि सेलिङ गरेर निस्किन्छौँ। यो चाहिँ हाम्रो इन्भेस्टमेन्ट गुरुको युट्युब च्यानल, प्लिज सबैजना सब्सक्राइब गरिदिनु होला र हाम्रो भिडियोलाई लाइक पनि गर्नु होला। र एभ्रिडेको चाहिँ हामीले यसरी चाहिँ बनाउने गर्छौँ भिडियोजहरू। अनि कसैलाई चाहिँ केही कुरा जान्न मन छ भने कमेन्ट पनि गर्नु होला, हामी कमेन्टलाई पनि रिप्लाई दिने गरेका छौँ है त। अब हामी कमेन्ट्सहरू लिउँ, के छ त स्थिति। एनजिएफएल एसएमएचएल होल्डर्स अहिले चाहिँ होल्ड, अब बढ्दाखेरि चाहिँ सेल गर्ने है। अब चाहिँ तपाईँको बजारमा अब बढ्छ नि, जस्ट सेल it. अब चाहिँ बढ्ने बेलामा सेल गरेर निस्किने। एचएफएन के गर्ने, घटेको घटै छ, होल्ड कि सेल? अहिले होल्ड। किन भन्दाखेरि मैले चाहिँ के देखिरहेको छु भन्दाखेरि अलिकति तपाईँको आइपिओजहरूमा चाहिँ एउटा राम्रो चाहिँ बढ्न सक्ने सम्भावना देखेको छु। अलिकति होल्डै गर्दा हुन्छ। तमो र रिसेन्ट आइपिओहरूको के गर्दा ठिक होला, पाल्पा होटल सबै अहिलेलाई होल्ड गर्ने, अब बजार माथि गएको बेलामा मात्रै सेल गर्ने। सो अहिले आइपिओहरूले पछि राम्रो बढ्ने जस्तो देखाएको छ। अब Bungal at 590 buy what next, 590मा बुङ्गल त एकचोटि यस्तो छ, आइपिओसहरू एकचोटि बढेर घट्न थालिसकेको स्टकलाई चाहिँ भनेको त एकचोटि तपाईँको के भयो, बुङ्गल बढिसकेको छ। सो यस्तो स्टक्सहरू चाहिँ अब एकदम मुनि छ, यो लेभलमा चाहिँ सेलिङ हुँदैन, यो एकदम तल छ। अलिकति माथितिर यो लेभलमा जब जान्छ, अलिकति बजारले अब माथितिर फन्को जब हानेको बेलामा त्यो बेलामा सेल गरेर निस्किहाल्ने। तर यो केबिएलको रिपोर्टमा प्रफिट भए पनि अझै डिभिडेन्ड दिन नसक्ने भएको कुरा चाहिँ के होला, के गर्ने? केबिएललाई डब्लुसिसी 200। अब यसो छ त, मेन भनेको अब यसो छ, डिभिडेन्ड देला नदेला भनेको त्यो त कम्पनीको हातमा हो। तर अब अहिले केबिएलको हेर्नुहुन्छ भने के हेर्नुहुन्छ भन्दाखेरि तपाईँको हेर्नुहोस् त, केबिएलको टेक्निकल वाइज यो लेभलको एउटा राम्रो सपोर्ट लेभल छ, भन्नुको अर्थ 200को लेभल होला होइन, यो लेभलमा तपाईँको राम्रो सपोर्ट लेभल छ। त यो यहाँबाट फेरि फर्किन सक्छ, फर्केको बेलामा बेच्न मिल्यो। मेन हेर्ने हो भने एकुमुलेसन डिस्ट्रिब्युसन हेर्नुहुन्छ भने हेर्नुहोस् त, तपाईँको केबिएल राम्रो सेलिङ नै देखिरहेको छ। केबिएल 58 2 करोडको, 2 दिनमा पनि केबिएलको तपाईँको 11 करोडको, एक हप्तामा पनि केबिएलको तपाईँको 10 अस्ति। सो यहाँ 2 दिनमा राम्रो सेलिङ देखेको छ। सेलिङ भएको स्टक्सहरूलाई चाहिँ अलिकति मेरो हिसाबले सेल गरेर प्रफिट छ भने बुक गरेर निस्किँदा हुन्छ, अरू अलिकति बढेको बेलामा सेल चाहिँ अब गर्नु होला है। एनएसपिसी होल्डर सेल कतिसम्म तल र कति माथि जान सक्छ?
अब एनएचपिसीको कुरा गर्नुहुन्छ भने एनएचपिसी तपाईँको केमा छ त स्थिति हेर्नुहोस् त, यो अहिले ठिकै छ भनेको अर्थ 290 छ, 290 छ भने यहाँ तपाईँको त्यस्तो खासै कारोबार पनि छैन। आज चाहिँ तपाईँको लोलाई ब्रेक गरेको छ, यो चाहिँ राम्रो कुरा चाहिँ होइन होइन। सो अब चाहिँ कसो छ भन्दा यहाँ टेक्ला भोलि तपाईँको 280 लेभलमा आउला, फेरि फर्किँदाखेरि चाहिँ सेल गरेर निस्क्यो। सो केबिएलको हेर्ने हो, के सरी एनएचपिसीको हेर्ने हो भने चाहिँ अलिकति अब थोरै माथि गएको बेलामा तपाईँको 300, 305, 310 को रेन्जमा चाहिँ बेचेर निस्किँदा भयो। हुन त होल्डिङ छ यिनीहरूको, तर अलिकति रोक्ने हो भने चाहिँ जान्छ, तर त्यही पनि अहिले चाहिँ अब सेलै गरेको राम्रो है त। केबिएल एसएमएस अहिले चाहिँ होल्ड, अब बढ्दाखेरि चाहिँ फालेर निस्किने। अब तपाईँको केबिएलहरू कुनै पनि थोरै पनि अब 5, 2, 4%, 5%, 4% बढ्छ सेल। रिच लाइन बाई गर्दा हुन्छ सर आज अझै भनेर भन्नुहुन्छ। आरएलइएल के छ त स्थिति? आरएलइएल तपाईँको तलपट्टि आइसकेको छ, यसलाई चाहिँ तपाईँको 1000को लेभलसम्म चाहिँ यो तपाईँको आउनु सक्ला, 1000को लेभलसम्म चाहिँ राम्रै छ यो स्टक बाइकको लागि है। बिजिएचएल एनएचपिसी रिडीको टार्गेट प्लिज भने, अब टार्गेट भन्दा पनि अब यिनीहरू चाहिँ अब बढेको, अबको बढाइको स्विङमा चाहिँ सेल गरेर निस्किनु पर्ने हुन्छ हाम्रो। सर प्लेयरहरू निस्केको हो मार्केटमा, मार्केटबाट प्लेयरहरू चाहिँ निस्केको छैन, कुनै कुनै चाहिँ स्टकमा चाहिँ निस्किरहेछन्, जस्तै जस्तो केबिएलको स्टक्सहरूमा निस्किएका छन् होइन, तपाईँको एसओएचएलबाट निस्किरहेछन् होइन, तपाईँको यो रिडीबाट पनि अलिअलि निस्किरहेछन् होइन, सबैबाट चाहिँ अलिअलि चाहिँ तपाईँको लगभग लगभग सबै एकेरी सेलहरू यिनीहरूबाट चाहिँ तपाईँको कहिले निस्किने कहिले बस्ने, तर सबै प्लेयर्सहरू चाहिँ कुनै पनि प्रफिटमा चाहिँ निस्किरहेको छैन, सबै तपाईँको लसमै निस्किरहेको छैन, गाह्रो छन्, बजारै गाह्रो भइरहेछ अहिले। रिडी बिएचपिएल टिटिएलको टार्गेट कतिसम्म राख्ने भनेर भन्नुहुन्छ। रिडी बिएचपिएल टिटिएल यिनीहरूको टार्गेट भनेको अब थोरै माथि जान्छ सबै सेल गर्ने। रिडी मलाई जहाँसम्म लाग्छ हामीले कतिसम्म हेर्न सक्छौँ भन्दाखेरि केही यसो फर्क्यो भने यो लेभल 360-70सम्म सेल गरेर निस्किहाल्ने। बिएचपिएल हेरौँ है त। बिएचपिएल हेर्ने हो भने अब अहिले चाहिँ एकदम मुनि छ, हुँदैन, बरु अलिकति थोरै माथि गएको बेला मलाई चाहिँ 550, 556तिर गएको बेला सेल गर्ने। एनआरएनको त सर ब्रोकर नम्बर 58बाट कन्टिन्युस सेल आएको छ, time for solar hold and target sir भनेर भन्नुहुन्छ। एनआरएन तपाईँको सेलिङ चाहिँ भइरहेछ है, एकदमै नराम्रो सेलिङ भइरहेछ आज 1450मा चाहिँ। योभन्दा मुनि चाहिँ अब एनआरएन जाँदैन, बरु थोरै रिस्क लिन सक्ने ठाउँ चाहिँ एनआरएनको भनेको तपाईँको एनआरएन 1420तिर आइसकेको छ, यहाँबाट चाहिँ अलिकति फेरि माथि लिएर जान्छ नै, तपाईँको यो 1400-1500 फेरि लिएर जान्छ। सो 1450 आइसकेको छ, सेलिङ चाहिँ चलिरहेछ है, तपाईँको एनआरएनको चाहिँ राम्रै सेलिङ चलिरहेछ, यो कुरा चाहिँ छ। तपाईँको हेर्नुहुन्छ भने आज चाहिँ बेचेका छैनन् दुई दिनमा। तपाईँको आज एनआरएन केस बाइङ भएको छ त, आज एनआरएन तपाईँको 33 एक हप्ता त्यस्तो बाइङ पनि छैन, तपाईँको दुई दिनमा 6 करोड, एक हप्तामा तपाईँको 6 करोड, आज राम्रै सेलिङ भएको छ अहिलेसम्म 58ले फालेको फालेको छ। सो सेलिङ गरिरहेको स्टकमा चाहिँ अलिकति वेट गर्दा भयो होइन, तर यिनीहरूसँग अलिक धेरै एकुमुलेसन भएको छ, सो अलिअलि तलमाथि त खेल्छन्। यो एउटा तपाईँको एउटा साइड वेज छ, यसको यही साइड वेजमा खेलेर बसिरहेछ। सो यसको फाइदा तपाईँले यहाँ किनेर यहाँ बेच्ने, यहाँ किनेर यहाँ बेच्ने गर्न सक्नुहुन्छ। होटेल फरेस्टिङको होल्ड अहिलेलाई चाहिँ होल्ड, एचएफएनएन सबै होल्ड गर्दै अब थोरै माथि अब यिनीहरू चाहिँ अहिलेलाई आइपिओ चाहिँ मलाई जहाँसम्म लाग्छ सबै नै तपाईँको एक चोटि चाहिँ सबै आइपिओहरू चाहिँ बढ्छ जस्तो लाग्छ मलाई, सबै नै बढ्छ। किन भन्दाखेरि सबै राम्रो अहिले हेर्नुहुन्छ भने सबैमा धेरै जसो बाइङ नै देखिरहेको छ। सो एक लट चाहिँ बढेको बेलामा यो सबै जति पनि आइपिओहरू चाहिँ यिनीहरूले प्रफिट दिन्छ। यति कारोबार भएपछि कसैले त किनिरहेको छ होला नि, सोच्नुहोस् न। सो आज अहिले तपाईँको झन् एउटा ब्रोकरबाट चाहिँ कन्टिन्युस बाइङ छ भने त्यो त अझै बढ्ने चान्सेस बढी छ। सो सबैको ब्रोकर वाइज एनालिसिस गर्नुभयो भने तपाईँले अहिले राम्रै देख्नुहुन्छ है त। आजलाई यति गरौँ। Thank you so much सबैजनालाई। अब पहिला अब बजारलाई यसो हेर्ने हो भने केही पनि अहिलेलाई गाह्रो छैन भनेको अर्थ अब चाहिँ बेच्ने टाइम भन्दा पनि अब बढेको बेलामा चाहिँ कतै ठोकेर तल आउँछ भने चाहिँ सेलिङ गर्ने चाहिँ टाइम हो है। सो यसरी चाहिँ अब बढ्छ हेर्नुहोस् यहाँ तल आएको बेलामा यसरी फेरि आएर फेरि यस्तो माथि गएको बेला सेलिङ गर्ने, तल आएको बेला फेरि बाइङ गर्ने, यसरी चाहिँ अहिले साइड वेजमा एउटा बजार चाहिँ मलाई जहाँसम्म लाग्छ यही लेभलमा साइड वेज बस्न सक्ने चान्सेस म्याक्सिमम देखिरहेको छु है त। Thank you so much सबैजनालाई। तबसम्मलाई keep learning, keep growing, keep growing.